हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र हाम्रा मगर समाज इजरायलका प्रतिनिधिज्यूहरू, मगर समाज इजरायलले आज माघे सक्रान्ति सांस्कृतिक साँझको आयोजना गरेको छ र इजरायलमा कार्यरत मगर समाजका साथीहरूले विगत एक वर्ष अगाडि स्थापना भएको यस मगर समाज इजरायलले अहिले दोस्रो वर्ष आफ्नो माघे सक्रान्ति पर्व मनाउन गइरहेको छ र यसभन्दा अगाडिको वर्ष हामी आफ्नो सङ्गठन विस्तारकै क्रममा रहेको हुँदा हामीले राजदूतावास गहिरा लगायत सम्पूर्ण हाम्रा अतिथिज्यू यस इजरायलमा रहनुभएका संसद।
कार्यक्रम सञ्चालक म धनुराज मगर
र म लता पुन मगरको चिसो चिसो मौसममा न्यानो न्यानो अनि नमस्कार स्वीकार्नुहोस्।
झोलले अनि नमस्कार स्वीकार। वेशभूषा, भाषा, धर्म, संस्कृतिको संरक्षण एवं विश्वभरिका मगरहरूको एकता माघे सङ्क्रान्ति पर्वको विशेषता भन्ने मूल नाराका साथ आज मिति विक्रम सम्वत 2071 साल माघ 2 गते तदनुसार इस्वी सम्वत 2015 जुलाई 16 तारिकका दिन मगरहरूको महान चाड माघे सङ्क्रान्तिको उपलक्ष्यमा नेपाल मगर समाज इजरायलले आयोजना गरेको यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझमा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दै उक्त यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझलाई हामी हर्ष अनि उल्लासका साथ मनाउन गइरहेका छौँ।
माघे सङ्क्रान्तिको दिनमा कुल देवताको पूजा गरी पितृ पुर्खालाई सम्झिँदै यो पर्व मनाउने चलन रहेको छ।
साथै यस दिनमा चेलीबेटी, आफन्तजन, मित्रजनहरूलाई बोलाई मिठा मिठा परिकारहरू, विशेष गरी तरुल, सकरकन्द, घिउ चाकु, यसरी नै खिचडी इत्यादि खाने अनि खुवाउने र रमाउने प्रचलन पनि मगर समाजमा रहिआएको छ। माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामी कार्यक्रम सञ्चालक म धानगौचा मगर र
म लता पुन मगरको
साथै हाम्रो यस आयोजक मगर समाज इजरायलको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित रहनुभएका हाम्रा महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो शुभकामना सँगसँगै हाम्रो नेपालमा माघ 8 आउँदैछ, त्यसमा संविधान बनोस् अनि हाम्रो ती नेपालीहरूका हक अधिकारहरू सुनिश्चित हुन् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ।
अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ अतिथिज्यूहरूको आसन ग्रहणबाट। सर्वप्रथम कार्यक्रम अगाडि बढाउनका लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर समाज इजरायलका अध्यक्ष श्री बसन्त रास्कोटी मगरज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस कार्यक्रममा सभाध्यक्षज्यूलाई ब्याज वितरणको कार्यक्रम भइरहेको छ, त्यसकारण आदरणीय सम्पूर्ण महानुभावहरू कृपया ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म आजको यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझको प्रमुख अतिथि निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ इजरायलका लागि नेपाली राजदूत महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू। उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँका धर्मपत्नी श्रीमती सीता प्रसाईज्यूलाई पनि कृपया स्टेजमा आइदिनु होला। उहाँका धर्मपत्नी श्रीमती सीता प्रसाईज्यूलाई पनि सँगसँगै स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी अतिथिको आसन ग्रहणकै क्रममा हामी देखिरहेका छौँ।
अब भने अतिथि आसन ग्रहण नेपाली राजदूतावास इजरायलकी द्वितीय सचिव श्रीमती रोशन खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु होला।
अतिथि आसन ग्रहणकै क्रममा एडभान्स मनी ट्रान्सफरका डाइरेक्टर श्री कृष्ण प्रसाद गेवालीज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
यसै गरी आजको कार्यक्रमका संयोजक श्री तारा कान्छा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा मगर समाज इजरायलका उपाध्यक्ष एवं यस कार्यक्रमका सह संयोजक सुश्री विष्णु पुन मगरज्यूलाई पनि अतिथिको रूपमा यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
अतिथिको आसन ग्रहण क्रममा तमु समाज इजरायलका अध्यक्ष श्री डिक कुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा शेर्पा सङ्घ इजरायलका अध्यक्ष श्री दावा छिरिङ शेर्पाज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
आसन ग्रहणकै क्रममा नेपाल तामाङ समाज धेदुङ इजरायलका अध्यक्ष उर्मिला पाखरिन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै इजरायलका प्रमुख उपाध्यक्ष, प्रथम उपाध्यक्ष श्रीमती कृष्ण कला वनेमज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै गरी नेपाल इजरायल .नेटका सम्पादक श्री श्रीकृष्ण राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै अतिथिकै क्रममा, अतिथि आसन ग्रहणकै क्रममा न्युज डायरीका सम्पादक श्री अनिल सिंह राजपुतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै गरी मगर समाज इजरायलका संस्थापक सल्लाहकार श्री केशव राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै अतिथि आसन ग्रहणकै क्रममा मगर समाज इजरायलका महासचिव सुश्री माया घले मगरज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी मगर समाज इजरायलका कोषाध्यक्ष श्री जया पुन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै संस्थाका महिला संरक्षक श्रीमती विष्णु पूजा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तै गरी संस्थाका पुरुष संरक्षक श्री प्रेम पुन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै संस्थाका संगठन विभाग उपप्रमुख श्री दीपक राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी मगर समाज इजरायललाई सहयोग गर्दै आउनुभएका श्री
गर्न चाहन्छु।
यसैगरी संस्थाका क्रियाशील सदस्य श्रीमती तारा घरपूजाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै अतिथि आसन ग्रहणकै क्रममा संस्थाका क्रियाशील सदस्य श्रीमती सुमित्रा राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथिको आसन ग्रहणको क्रममा धर्मगुरु थुप्पेन लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र हाम्रो यस सांस्कृतिक साङ्गीतिक कार्यक्रमको भिडियोको लागि मदन आले मगर र क्यामेरामा साथ दिनुहुने दिना थापा मगरलाई हाम्रो मगर समाज इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब हाम्रो अतिथिको आसन ग्रहण।
अब हाम्रा कोही महानुभावहरू पाहुनाजनहरू आउनुभयो भने हामीले यसरी नै यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझका डिजे विपिन लामा तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो अतिथिको आसन ग्रहणलाई हामी एकैछिनको लागि खाँची राख्न चाहन्छौँ। कोही महानुभावहरू आउनुभयो भने हामीले अतिथि आसन ग्रहणलाई पुनः जोड्नेछौँ र हाम्रा सम्पूर्ण अतिथिज्यूहरू आफ्नो स्थानमा गएर आसीन भइदिनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
फर्स्ट टाइम देखेँ त्यो बात राजदूतलाई केटालाई आएको नि हो र, मलाई त नदेखेको।
सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, आदरणीय सम्पूर्ण महानुभावहरू, पाहुनाजनहरू कृपया ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला प्लिज। पोखरी कुदाई, भेटा कुदाई, माफ गर्नुहोला, भेटा कुदाई कार्यक्रम सँगसँगै आदरणीय महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू र यस कार्यक्रमका सभाध्यक्ष श्री बसन्त राजकोटी मगरज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुमार प्रसाईज्यू र हाम्रा यस कार्यक्रमका सभाध्यक्ष श्री बसन्त राजकोटी मगरज्यू साथै महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यूका धर्मपत्नी सीता प्रसाईज्यूबाट आदरणीय सम्पूर्ण महानुभावहरू ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू र हाम्रो कार्यक्रम सभाध्यक्षज्यूलाई आफ्नो आफ्नो ठाउँमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आसन ग्रहण कार्यक्रमलाई गर्दैछ भनेका थियौँ। सोही अनुरूप अहिले नेवा फर इजरायलका अध्यक्ष श्री रन्जु बाबा श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रन्जु बाबा श्रेष्ठज्यू।
अब भने हामी कार्यक्रममा राष्ट्रिय गीत बजाउन गइरहेका छौँ, गाउन गइरहेका छौँ। सम्पूर्ण अतिथि उपस्थित महानुभावहरूज्यू आफ्नो स्थानबाट उठिदिई राष्ट्रिय गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण हाम्रा महानुभावहरूलाई आफ्नो स्थानमा आसीन भइदिनु होला। अब हामी कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। त्यसै अन्तर्गत हामी स्वागत मन्तव्यलाई गर्न गइरहेका छौँ। स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ यस मगर समाज इजरायलका
मैले तपाईँ र मेरो कुरा नि गर्नु थियो भन्यो।
महासचिव सुश्री माया घले मगरज्यू।
साँच्चै अस्ति जाति
त्यसो म त त्यही हो नि।
एउटा प्रोजेक्ट छ कि जुन गर्न
मैले दिने दिन सक्ने थिएँ कि अवश्य नै
धन्यवाद।
होइन, तपाईँले दिन सक्नुहुन्छ लेकिन हामी
भइहाल्छ नि, के छ त।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू श्री महानगर राज्यज्यू, उहाँकी धर्मपत्नीज्यू, पत्रकार बन्धुज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मगर समाज इजरायलको तर्फबाट र मगर समाज इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रातभरि काम आएर सुत्छु 24 घन्टा।
माघे सक्रान्ति र मगर समुदायको राष्ट्रिय पर्वको रूपमा चाहिँ घोषणा गरिएको छ। हामी नेपालीहरू धेरै जाति, धेरै भाषा, धेरै संस्कृतिको एउटा धनी देश नेपाल हो। हामी जुनसुकै देशको एउटा कुनामा रहौँ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्दै मेरो दुई शब्द भनेर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा यस मगर समाज इजरायलका महासचिव सुश्री माया घले मगरज्यूलाई।
होइन, कुनै साइडबाट त्यस्तो कुनै अगाडि
अब भने हामी एउटा नृत्य राख्न गइरहेका छौँ।
अब हामीले यस चिसो चिसो मौसममा हामीले अलिकति मगर भाषाको गीत अनि नृत्य पस्केर यो मौसम, यो माहौललाई अलिकति।
प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस हाम्रो माघे सङ्क्रान्तिको बारेमा विस्तृत जानकारी गराइदिनको लागि, आफ्नो मन्तव्य दिनको लागि म बोलाउन मञ्चमा निम्ताउन चाहन्छु दीपक राणा मगरज्यू। दीपक राणा मगरज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक भाइ चौचर मगर भाइलाई। र आज निकै खुसी लागिरहेको छ, निकै भित्रै अन्तरात्मादेखि एउटा गर्वको अनुभूति भइरहेको छ। हुन त हामी यो दोस्रो पटक माघे सक्रान्ति हामी यो इजरायलमा दोस्रो पटक मनाउँदैछौँ, तथापि आज पहिलेको पहिलो वर्षभन्दा आजको यो वर्षको माघे सक्रान्ति
दूतावासका महामहिम राजदूत पाल्नु भएको छ, उहाँका सपरिवार पाल्नु भएको छ। त्यस अर्थमा पनि मलाई अलिकति केही खुसी र गर्वको अनुभूति भइरहेको छ र म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजका यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि नेपाली दूतावासका राजदूत प्रहलाद कुमार प्रसादज्यू, उहाँका धर्मपत्नी सीता प्रसादज्यू र द्वितीय सचिव रोशन खनालज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, पत्रकार बन्धुहरू र मगर समाज इजरायलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई माघे सक्रान्ति 2071 को तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यहाँहरूलाई मैले यो माघे सङ्क्रान्तिको बारेमा धेरै भनिराख्नु सायद नपर्ला, धेरैलाई यो कुरा जानकारी हुन सक्छ, तर पनि नेपालको सन्दर्भमा 2065 सालमा यो माघे सङ्क्रान्तिलाई नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरिसकेको छ। हाम्रो मगर जातिको भनेर र त्यस मात्र नभएर तपाईँको चाहिँ थारू जातिले यसलाई माघी पर्व भनेर मनाउने गर्छ र यसलाई पनि 2065 सालमै नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरिसकेको छ। र त्यसका अलावा यो किराँत लिम्बू जाति भन्छ यसलाई, होइन, र यसको आफ्नै भाषामा यिनीहरूले यो चाड मनाइरहेको हामीले पाउँछौँ। यो फेकुवा काङ्गाम भनेर यो विक्रम सम्वत सुरु हुनुभन्दा अगाडि 3060 वर्ष अगाडि यो किराँत सम्वत सुरु भएको भनेर यो किराँत लिम्बूहरूका विद्वानहरूले यसलाई दाबी गरेर गर्दै आउनुभएको छ। हामीले त्यो कुराहरू अखबारहरूमा, हामीले समाचारहरूमा हामीले त्यो पढ्न पाउँछौँ। र यो माघे सङ्क्रान्तिको बारेमा हुन त यो हिन्दू धर्म लोकलका मान्छेहरूले पनि, मानिसहरूले पनि यसलाई मनाउने गर्दछन् र यसलाई हामीले मगर जातिले यसलाई आफ्नै हिसाबले मनाउँदै आइरहेको हामी पाउँछौँ। जस्तै कि यो माघे सङ्क्रान्तिको बेलामा बिहानै छोरा मान्छेहरू नदी, पँगेरा, पोखरी, तालमा गएर स्नान गर्ने, त्यहाँ जौ, तेल, माछको तपाईँको टिका लगाउने अनि कपुरी धुनामा तपाईँको त्यसमा अक्षताहरू राखेर पैसा राखेर दियो बालेर त्यो खोलामा बगाइदिने काम गर्नुहुन्छ अरे। त्यो बगाइदिँदाखेरि तपाईँको चाहिँ वर्षभरिको पापहरू, आफूले गरेका पापहरूबाट हामी त्यसबाट हामी मुक्त, त्यसबाट हामी मोचन प्राप्त गर्छौँ भनेर त्यो खालको एउटा त्यस्तो खालको एउटा आम एउटा विश्वास, जनविश्वास रहेको हामी पाउँछौँ। र त्यसै गरी यो अवसरमा चेलीबेटीहरूले आफ्नो दाजुभाइको लागि माइतीमा अब के भन्नु, पाहुर लिएर, पाहुरको रूपमा रोटी, रक्सी यस्तै खानेकुराहरू लिएर आउने गर्नुहुन्छ। र अनि दाजुभाइहरूले आफ्नो चेलीबेटीहरूलाई टिका लगाएर दक्षिणा दिएर र यसरी सबै सपरिवार एकै ठाउँमा बसेर रमाइलो एउटा एक किसिमको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा एउटा खुसीहरू साटासाट गर्ने, सुख दुःख कुराहरू साटासाट गर्ने कामहरू गर्दै यसरी माघे सक्रान्ति मनाउने काम गरिन्छ भनेर हामी त्यस्तो खालको हामीले पाउँछौँ, त्यो तथ्यहरू हामीले पाउँछौँ। र यति भन्दै सम्पूर्ण महानुभावहरू र फेरि पनि म इजरायल हाम्रो नेपाली दूतावासका प्रहलाद कुमार प्रसादजी जो कि उहाँ आजको यस कार्यक्रममा आउनुभएर हाम्रो कार्यक्रमलाई निकै आजको कार्यक्रमको एउटा गरिमा जुन महत्त्व निकै बढाइदिनु भएको छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई दूतावासका सम्पूर्ण परिवारलाई म हार्दिक हार्दिक भुरी भुरी धन्यवाद दिन चाहन्छु। र साथै उपस्थित रहनुभएका सम्पूर्ण हाम्रा मगर अमगर र विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका हाम्रा साथीहरू, प्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरूलाई माघे सक्रान्ति 2071 को तर्फबाट पुनः हार्दिक मेरो तर्फबाट शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
चाहन्छु। माघे सङ्क्रान्ति यो चाडको बारेमा प्रश्न गरिसक्नु भएको छ। अब यसपछि हामीले कौडा नृत्यलाई तपाईँहरूको माझमा पस्कनेछौँ केही समय पश्चात। तसर्थ कौडा नृत्यका हाम्रा कलाकार, मगर समाज इजरायलका कलाकार साथीहरू तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो बिचमा हामीले एउटा सम्मान कार्यक्रमलाई जोड्दैछौँ। रोजगारीको सिलसिलामा लामो समयदेखि इजरायलमा रही राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता जगतलाई आत्मसात गरी प्रवासी भूमि इजरायल लगायत विश्वका विभिन्न क्षेत्रहरूमा रहेका नेपालीहरूमा सत्य तथ्य खबरहरू सम्प्रेषण गरी सुसूचित समाज निर्माणको खातिर निरन्तर लागि पर्नुभएका तपाईँ नेपाल इजरायल .नेटका निर्देशक श्रीकृष्ण भण्डारीज्यूलाई यहाँ र यहाँको संस्थाले सञ्चार तथा सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदान तथा नेपाल मगर समाज इजरायलको स्थापनाकालदेखि यस संस्थाको हितको खातिर पुर्याउँदै आउनुभएको योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा सञ्चार क्षेत्रको माध्यमबाट नेपाली जन र जननीको लागि अझ सशक्त रूपमा लागि पर्नुहुनेछ भन्ने विश्वास पनि हामी प्रकट गर्न चाहन्छौँ। हामी नेपाल मगर समाज नेपाल इजरायल .नेटका निर्देशक श्री कृष्ण भण्डारीज्यूलाई हामी यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि हाम्रा यस माघे सङ्क्रान्ति सांगीतिक साँझका प्रमुख अतिथि तथा महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू कृपया ताली बजाइदिनुहोला। धन्यवाद महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यूलाई। कृपया आफ्नो स्थानमा आसीन भइदिनुहोला। अब हामी तपाईँहरूको सामु नृत्य पस्कन जाँदैछौँ। कौडा नृत्य तपाईँहरूको माझमा। माघे सङ्क्रान्ति मगरहरूको, विशेष गरी मगरहरूको चाड माघे सङ्क्रान्तिको अवसरमा मगर समाज इजरायलले आयोजना गरेको माघे सङ्क्रान्ति सांस्कृतिक साँझ 2071मा तपाईँ हामी रमाइरहेका छौँ। अबको क्रममा हामी साङ्गीतिक कोसिलीले अझ रमाइलो थप्नेछौँ। आदरणीय हाम्रा कलाकार साथीहरू तयारी हुँदै हुनुहुन्छ। तयारी पश्चात हामीले तपाईँहरूको माझमा नेपाल अब कौडा नृत्यको लागि आउँदै हुनुहुन्छ कलाकारहरू। कौडा नृत्यको लागि कलाकारहरूलाई बोलाउँदैछौँ। कलाकारहरू हुनुहुन्छ
पूर्णिमा पुन मगर, विष्णु घरपूजा मगर,
श्रीमा पुन मगर, विष्णुबहादुर पुन मगर,
गीतको बोल छ तिमी नै हौ मेरो मनको देउता।
तिमी नै हौ चारै धाम। यो गीतमा नृत्य गर्नका लागि आउँदै हुनुहुन्छ कलाकारहरू। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद हाम्रा सम्पूर्ण कलाकार मित्रहरूलाई। एकपटक पुनः फेरि जोरदार ताली जाओस् कलाकारहरूको निम्ति। सेती मावि सलल ढलल, सपनीमा पनि साली, विपनीमा पनि साली, अहिले त नजिकै छिन्। सालीको निम्ति मैले एउटा सानो मुक्तक प्रहार गर्न मन लाग्यो। मेप्ती चेप्ती जे भए नि काली भन्दा कस्तो लाग्छ, मेप्ती चेप्ती जे भए नि काली भन्दा कस्तो लाग्छ, जिस्किएर चुस्स छोई साली भन्दा कस्तो लाग्छ, जिस्किएर चुस्स छोई साली भन्दा कस्तो लाग्छ। सोद्धा दुनियाँले सम्बन्ध, सोद्धा दुनियाँले सम्बन्ध तिमी र म बिचको, तिमी बगैँचाको फुल अनि मलाई माली भन्दा कस्तो लाग्छ, तिमी बगैँचाको फुल अनि मलाई माली भन्दा कस्तो लाग्छ।
म पनि के कम है, म पनि पेटी भएर आएको छु भेनालाई यसो म पनि लेखिहाल्नु भनेर। जे भने नि भेनाजुले राम्रै लाग्छ आजकल, जे भने नि भेनाजुले राम्रै लाग्छ आजकल, साथ पाए दुःख पीडा सबै भाग्छ आजकल।
वाह वाह,
भनी सोच्लान् भेनाजुले सबैजना सुन्न यहाँ, भनी सोच्लान् भेनाजुले सबैजना सुन्न यहाँ, घरमा दिदी थन्काएर साली ताक्छन् भेनाजुले, घरमा दिदी थन्काएर साली ताक्छन् भेनाजुले।
के गर्ने अब रमाइलो मात्र आदरणीय सम्पूर्ण महानुभावहरू। अब यसपछि हामीले फेरि एउटा नृत्यलाई जोड्नेछौँ। नृत्यको लागि तयारी गरिदिनु हुनको लागि
नेपाली चलचित्र कन्यादानको गीतमा नृत्य।
सूचनाहरू तपाईँहरूलाई म भन्न गइरहेको छु। हाम्रो यस मगर समाज इजरायलका सदस्य पनि हुनुहुन्थ्यो उहाँ। उहाँले हाम्रो नेपाल मगर समाज इजरायलको स्थापना कालदेखि नै हर खबरमा साथ सहयोग गर्दै आउनुभएको छ। तर आज यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझ मनाउन उहाँ असमर्थ हुनुभएको छ, किनकि कार्यव्यस्तताको बावजुद उहाँ अहिले समय परिस्थिति अनुसार उहाँ अहिले नेपालमा छुट्टीमा जानुभएकोले उहाँले आजको यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझलाई सम्झिँदै उहाँले हाम्रो नेपाल मगर समाज इजरायलको लागि रु 200 सेकेल प्रदान गर्नुभएको छ। उहाँलाई यहाँ उपस्थित हुन नसके पनि उहाँलाई हाम्रो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। उहाँले चालेका हरेक पाइलाहरू सफलताको शिखर चुम्न सकोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। यस मगर समाज इजरायलका सल्लाहकार हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ श्री नन्दराणा मगर। उहाँले हाम्रो नेपाल मगर समाज इजरायलको लागि रु 100 सेकेल प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै आफ्ना अर्का माघे सङ्क्रान्ति सांस्कृतिक साँझमा उपस्थित हुन नसक्नुभएका हाम्रा अर्का एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ आफ्नो कार्य व्यस्तताले छुट्टी नपाएको कारणले गर्दा उहाँ यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझमा उपस्थित हुन सक्नु भएन। र पनि उहाँले आफ्नो माघे सङ्क्रान्ति सांस्कृतिक साँझको हाम्रा विष्णु मगरज्यूलाई, हाम्रा अतिथिज्यूहरू।
आदिवासी जनजाति महासंघ इजरायलका उपाध्यक्ष श्री भूपेन्द्र पौनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस पश्चात हाम्रो नेपाली फिल्म कहाँ भेटेलामा लालकुमारी पुनज्यूको नृत्य भएकोले उहाँ कम्प्यारिया अवस्थामा रहिरहनको लागि पनि अनुरोध गर्न चाहन्छौँ।
माघे सक्रान्ति सांगीतिक साँझ 2071 साल अर्थात् यस कार्यक्रमका सभाध्यक्षज्यू, राजदूतावासबाट पाल्नुभएका महामहिम राजदूत तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रहलाद कुमार प्रसाईज्यू, राजदूतावास परिवार सम्पूर्ण अतिथिगणहरू, सातैवटा जातीय संस्थाबाट पाल्नुभएका विशिष्ट अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, अन्य धार्मिक सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, मिडियाकर्मी मित्रहरू, कलाकार मित्रहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई छोरीले टक्र्याउन चाहन्छु र त्यस माघे सङ्क्रान्तिको पनि सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। विशेष त कुराहरू तपाईँहरूले अहिले नेपालको परिप्रेक्ष्यमा बुझिरहनु भएको छ। कुरातर्फ जाउँ, संविधानकै कुरातर्फ। यहाँलाई थाहा भएको कुरा हो, अहिले राष्ट्रमा दुई पक्षधर देखिएको छ, एउटा पहिचान पक्षधर र अर्को पहिचान विरोधी भनौँ। हामीले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले पहिचान सहितको सङ्घीयताको निमित्त जोरदार सपोर्ट गरेका छौँ। अन्य कुरातर्फ नजाउँ, हाम्रो कला संस्कृति वेशभूषा धर्मलाई बचाउनको निमित्त जुन आज यस मगर समाजले कार्यक्रम गरेको छ, यस निमित्त हामी धेरै नै हृदयदेखि नै खुसी छौँ। किनभने मगर समाज भर्खर भर्खर मात्रै स्थापना भएको हो। 2 वर्षको अन्तरालमा यति छिटो प्रगति गर्नु भनेको यो धेरै नै हो। एउटा हामी मगर समुदाय या भनौँ आदिवासी जनजातिभित्र अहिले चेतना थोरै भए पनि उत्पन्न भएको छ भन्ने मलाई लागिरहेको छ। तसर्थ यो आन्दोलन पहिचान सहितको सङ्घीयताको निमित्त मान्छेले अहिले जातीयतातर्फ कुरा अगाडि मोडिएको छ, तर वास्तवमा भन्ने हो भने हामी जातीयताको तर्फ छैनौँ। हामीले हाम्रो गुप्न लाएको या अथवा भनौँ राज्य व्यवस्थाबाट थिचोमिचो गरिएको जुन आदिवासी लगायत उत्पीडित वर्ग, महिला वर्गहरूको छ, उहाँहरूको निमित्त एउटा आवाज बुलन्द गर्ने एउटा कोसिस हो। यो लडाइँ हिजो पनि थियो, आज पनि माग आठमै सम्बोधन हुन्छ भन्ने हामीलाई छैन। त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल लगायत 22वटा राष्ट्रका महासङ्घहरूले यस नेपाल राष्ट्रिय आन्दोलन पक्वरत्न तुलाधर ज्यूको आन्दोलनलाई हामीले जोरदार सहयोग गरिरहेका छौँ। आर्थिकबाट होस् या नैतिकबाट, भौतिक हामी बाहिरबाट सक्दैनौँ, किनभने हामी यहाँ छौँ। तसर्थ यस आन्दोलनको निमित्त महासङ्घले घोषणा गरे बमोजिम 2 लाख सहयोग गर्ने घोषणा बमोजिम हामीले किस्तामा भोलि 1 लाख नेपाल पठाउँदैछौँ।
र यसको निमित्त महासङ्घका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै हामीले हाम्रो यी सांस्कृतिक पर्वभित्र धेरै कुराहरू लुकेको हुन्छ। मलाई हाम्रो राष्ट्र मेरो शरीर जस्तो लाग्छ। मगर भनेको आँखा होला, गुरुङ भनेको हात होला, या बाहुन छेत्री भनेको टाउको होला। यसरी नै एउटा हात नहुँदाखेरि अवश्य अर्को शरीरभित्रका अन्य अङ्गहरूलाई दुख्छ। त्यसर्थ हामीले यसलाई बुझ्नुपर्छ। तर जातीयताको नाममा जुन मोड गरिएको छ या भनौँ जातीयताको नाममा जुन राजनीति गरिएको छ त्यो पटक्कै गर्नु हुँदैन। अहिलेको माघ 8ले पनि जनताले चाहेको संविधान पाओस्, हाम्रो नेताहरूलाई सद्बुद्धि पलाओस् या कि दलाली नगरोस्। सबैले सर्वमान्य त नहोला, तर धेरैले मान्ने, जनताले मान्ने संविधान आओस्। म धेरै भन्न चाहन्न, यहाँहरूको जुन एउटा रमाइलो मोहर पनि हुनुहुन्छ। त्यसैले फेरि पनि नेपाल मगर समाज इजरायललाई महासङ्घबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र आगामी दिनहरूमा पनि विशेष आफ्नो लागि आफ्नो कला संस्कृति वेशभूषालाई जगेर्ना गर्नको निमित्त यस्तो कार्यक्रमहरू गरिराख्नुहोस्। किनभने राजनीति एक पाटो हो। हामीले हाम्रो मलाई त म एउटा कलाकार भएको नाताले के लाग्छ भने हिजो पनि मैले समय फुकेर पनि हेरेको छु, होइन, तपाईँको हरिराम हुँदै पनि हेरेको छु। यी हाम्रो कला संस्कृति वेशभूषा भनेको राजनीतिभन्दा धेरै पहिलाका कुराहरू हुन्। त्यसैले हामीले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। भोलि सङ्घीयतामा गए पनि पहिचान भनेको पहिचान सहित दियो भन्नेमा त्यो मात्रै समाधान हुँदैन। जस्तै मगरात बेला छ, तमुमान बेला, तर त्यो मात्रै विकल्प होइन। किनभने हामीसँग नै आफ्नो पहिचान छैन भने हामीसँग आफ्नो कला वेशभूषा सांस्कृतिक परम्पराहरू छैनन् भने ती त अर्थ हुनन्। त्यसैले हामीले चाहिँ यताबाट पनि बुझिराख्नुपर्छ। त्यसैले यहाँले जुन कार्यक्रम गर्नुभएको छ यो धेरै नै सराहनीयपूर्ण कार्यक्रम छ। फेरि पनि यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रा यस कार्यक्रमका विशेष अतिथिज्यूलाई। उहाँको चाहना, सबै नेपालीको चाहना, माघ 8मा संविधान बनोस्, हाम्रा हक अधिकारहरू सुनिश्चित हुन्, नेपालीले आफू स्वतःस्फूर्त रूपमा बाँच्न पाउँ, यो हामी सबैको चाहना हो। हाम्रा गुरुङ समाजका सल्लाहकार डम्बर गुरुङ ज्यूबाट उहाँ उपस्थित हुन सक्नु भएन, तसर्थ उहाँले यस माघे सङ्क्रान्ति सांगीतिक साँझलाई सफल पार्नको निम्ति रु 200 सेकेल प्रदान गर्नुभएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद, साथै उहाँको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। त्यसरी नै हाम्रा यस मगर समाज इजरायलका उपाध्यक्ष तथा यस माघे सङ्क्रान्ति सांगीतिक साँझका सहसंयोजक सुश्री विष्णु पुन मगरको जन्मदिनको उपलक्ष्यमा उहाँले चालेका हरेक पाइला सफलतातर्फ लम्कियोस्, उहाँका हरेक चाहनाहरू पुरा हुन्। उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा मगर समाज इजरायललाई रु 500 सेकेल प्रदान गर्नुभएको छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद, साथै जन्मदिनको शुभकामना।
लाखौँ लाख शुभकामना दिन चाहन्छौँ। साथै सहयोगकै क्रममा गाउँसा ब्रदरको तर्फबाट 551 सेकेल सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
अब हामी तपाईँहरूलाई फेरि माहौललाई अलिकति साङ्गीतिक माहौलतर्फ लगाउन चाहन्छौँ। अब हामीले तपाईँहरूको माझमा।
इजरायलबाट, मगर समाज इजरायलद्वारा माघे सङ्क्रान्तिको अवसरमा आयोजित यस सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार जगत र उपस्थित सम्पूर्ण नेपालबाट आउनुभएको मित्र पनि हुनुहुन्छ रमेश राईजी, त्यस्तै उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म यस माघे सङ्क्रान्तिको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मगर समाज इजरायलले आफ्नो स्थापना कालको केही समय नबित्दै यसरी आफ्नो संस्कृति र कलाको जगेर्ना गर्ने उद्देश्यले विदेशमा रहँदा पनि आफ्नो भाषा, संस्कृति, कलाको जगेर्ना गर्ने एउटा पवित्र उद्देश्य राखेर जुन यो कार्यक्रमको आयोजना गर्यो, यसका आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म आफ्नै तर्फबाट, त्यस्तै मेरो श्रीमती र मेरो एम्बेसीका कलिग साथीहरूको तर्फबाट सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। म आजको यस कार्यक्रममा अब धेरैजसो अघि बोल्ने साथीहरूले माघे सङ्क्रान्तिको अवसरको बारेमा र आफ्नो कला र संस्कृतिको बारेमा दीपक राणा मगरजीले बडो राम्रो कुरा बोलेर जानुभयो। त्यसै गरेर भूपेन्द्रजीले पनि बडो राम्रो कुराहरू बोलेर जानुभयो। यस अगाडि भाइ बहिनीहरूले बडो राम्रो सांस्कृतिक कार्यक्रमहरू देखाउनुभयो। त्यसबाट हामीलाई एउटा विदेशमा बसेको छैनौँ कि हामी नेपालमै बसेको जस्तो अनुभूति भएको छ। यो यसरी यहाँहरूले बडो दुःख गरेर विभिन्न ठाउँबाट आएर इजरायलको विभिन्न ठाउँबाट भेला भएर यो कार्यक्रमहरू गर्ने यत्रो जमर्को गर्नुभयो। यो कार्यक्रम सफल पनि भयो, यसको लागि धन्यवाद त छँदैछ। अब माघे सङ्क्रान्तिको बारेमा अघि नै पूर्व वक्ता मित्रले भनिसक्नु भएको छ, तैपनि म दुई चारवटा कुराहरू यहाँ थप्न चाहन्छु। माघे सक्रान्ति हाम्रो वास्तवमा माघे सक्रान्ति अब कसैले यो हाम्रो मगर समुदायले बडो धुमधामको साथ मनाइने एउटा पर्व हो भनेदेखि त्यस्तै गरेर थारू समुदायले पनि नयाँ वर्षको रूपमा माघे सङ्क्रान्तिलाई मनाउँछ। यसलाई बाली भित्राइसकेको उत्सवको रूपमा पनि यसलाई मनाइन्छ। र यस्तै गरेर किराँत समुदायले पनि यसलाई मनाउने चलन छ। अघि हाम्रो दीपकजीले यसमा प्रश्न पारिसक्नु भएको छ। अनि यसलाई के भनिन्छ भने मकर सङ्क्रान्ति पनि भनिन्छ। सङ्क्रान्ति भनेको के हो भनेदेखि सूर्यको एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने दिनलाई सङ्क्रान्ति भनिन्छ। अनि सूर्य चाहिँ मकर राशिमा प्रवेश गर्ने भएको हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। र के मानिन्छ भने सूर्य यो माघे सङ्क्रान्तिदेखि उत्तरतिर लाग्छन् अनि उत्तरी गोलार्धमा दिन लामो हुँदै जान्छ, दक्षिणी गोलार्धमा दिन छोटो हुँदै जान्छ। उत्तरी गोलार्धमा दिन लामो हुने भनेको अब उत्तरायण सुरु भयो। यो उत्तरायणको 6 महिनाहरूलाई विभिन्न शास्त्रहरूमा पवित्र महिनाहरू मानिन्छ। धेरै जसो धार्मिक कार्यहरू यो आउने महिनाहरूमा गरिन्छ। त्यसैले यो माघे सङ्क्रान्तिमा विभिन्न पूजाहरू गर्ने, आफ्नो पुर्खाहरूलाई सम्झने र विभिन्न किसिमको धार्मिक अनुष्ठानहरू गर्ने काम पनि गरिन्छ। र त्यस्तै गरेर मैथिली समुदायले र नेवार समुदायले पनि माघे सङ्क्रान्तिलाई भव्यताका साथ मनाउँछ। त्यसै गरेर खस आर्य समुदायले पनि माघे सङ्क्रान्तिलाई एउटा भव्यताका साथ मनाउँछ। र अब जहाँसम्म मगर संस्कृतिको प्रश्न छ, मगर हाम्रो जुन समुदाय छ नेपालको, हामी विविधताका धनी हौँ, विभिन्न भाषा, वेशभूषा, कला र संस्कृतिका धनी हौँ। त्यसै गरेर नै हामी जुन सयौँ थुङ्गा के अरे फुलका थुङ्गाहरू मिलेर एउटै माला बने जस्तो हामी अब त मेची महाकालीमा मात्रै सीमित छौँ न। सार्वभौमिकताको दृष्टिले हाम्रो सिमाना मेची महाकाली भए पनि नेपालीहरू अब संसारभरि फैलिएका छन्। माघे सङ्क्रान्ति यहाँ मात्रै होइन, मलाई लाग्छ जुन जुन ठाउँमा हामी पुगेका छौँ त्यसै ठाउँमा हामी सबै देशहरूमा हामी माघे सङ्क्रान्ति मनाइरहेका छौँ। त्यो हाम्रो एउटा संस्कृतिप्रतिको मोह हो, एउटा आफ्नो कला संस्कृति र एउटा अतीतप्रतिको मोह हो। त्यो कुरा हुनुपर्छ। जब आफ्नो पहिचान संस्कृति छैन भनेदेखि हामी को भनेर चिन्न पनि गाह्रो हुन्छ। र नेपालमा मगर समुदाय एउटा उल्लेख्य सङ्ख्यामा रहेको समुदाय हो। नेपालको जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने झन्डै 7.125 अर्थात् 7% भन्दा बढी नेपालको जनसङ्ख्यामा मगर समुदाय पर्छ। अब छेत्री बाहुनदेखि पछाडि तेस्रो समुदाय मगर समुदाय पर्छ। जनजाति समुदायहरूमा सबभन्दा ठुलो समुदाय मगर समुदायको पर्छ। अब के छ भन्नुहुन्छ भने मगर समुदाय यहाँ मात्रै होइन, मगर समुदायहरू अब त्यस्तै गरेर भारत, भुटान, बङ्गलादेश, देहरादुन, दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड, भाक्सु र संसारभरि नै फैलिएको छ। र मगरहरूको आफ्नो एउटा विशिष्ट इतिहास र गौरवशाली इतिहास छ। मगर राजा मानिन्छन्। खास गरेर यो कालीगण्डकीको किनारमा पहिला राज्य गर्नेहरू, त्यो एरियाको किनारमा राज्य गर्ने मगर राजाहरूले पहिला अरमोदी राजालाई मगर राजाको रूपमा कतिपय विद्वानहरूले मान्छन्। उनीहरूले काश्मीरको आक्रामक राजा जयापीडलाई त्यस बेला विजय गरेका थिए र जुम्लाको र सिन्जा उपत्यकामा विकास भएको जुन खस भाषा थियो त्यसमा मगर भाषाको पनि प्रभाव छ। अन्वेषकहरूको अनुसार के छ भनेदेखि नेपालमा धेरै ठाउँहरूको नामाकरण मगर भाषाबाट भएको छ। उदाहरणको लागि म एक दुईवटा ठाउँको नाम भन्छु, जस्तो तिलौराकोट भनेर भनिन्छ, त्यो पनि मगर भाषाबाट उत्पत्ति भएको नाम हो। तिलौराकोट भनेको तिल उब्जिने ठाउँ भने हो। वास्तवमा तिलौराकोट भनेको तिलहरू उब्जिने ठाउँ भने हो। त्यसै गरेर कञ्चनजङ्घा भन्ने जुन हाम्रो हिमाल छ त्यसलाई पनि मगर भाषाबाट नामाकरण भएको भन्ने मानिन्छ। कञ्चनजङ्घा भनेको क्लियर पिक भनेको हो। जङ्घा भनेको हिमाल अग्लो पहाड ठुलो भनेको, कञ्चन भनेको क्लियर। हामी जे कुरालाई पनि सफा पानी छ भने कञ्चन भन्छौँ नि, कञ्चनजङ्घा भनेको पनि त्यही नामबाट आएको मानिन्छ। त्यस्तै गरेर तानसेन भन्ने नाम पनि मगर भाषाबाट आएको नाम मानिन्छ। त्यस्ता कतिपय शब्दहरू मगर भाषाबाट आएको छन् र हाम्रो नेपाली भाषालाई पनि धनी बनाएको छ। तानसेन भनेको चाहिँ सोझो रुख भन्न खोजे आयो, तानसेन भनेको सोझो रुख भन्न खोजे, स्टेप वुड भनेको। अब त्यसै गरेर मगर समुदायको मिलिट्री सर्भिसमा पनि उल्लेखनीय नाम छ। हाम्रो मगर राजाहरूको पहिला के भने खास गरेर पाल्पा क्षेत्रमा मगर साम्राज्य थियो। त्यसै गरेर मकवानपुर क्षेत्रमा पनि मगर साम्राज्य भएको इतिहासकारहरूको भनाइ छ। र खास गरेर वीरताको क्षेत्रमा मगरहरूको पनि आफ्नै उल्लेखनीय नाम छ। संसारभर नेपालीहरूको नाम चलाएको छन्। जस्तै पहिलो र दोस्रो विश्वयुद्धमा गर्दाखेरि जम्मा 13वटा पाउने पाँचवटा मगरहरूले मात्रै प्राप्त गरेका थिए। म केही त्यस बेला भेसी मगरहरूको नाम यहाँ भन्न चाहन्छु, जस्तो राइफलम्यान कुलवीर थापा फर्स्ट वर्ल्ड वारमा पाउनु भएको थियो, राइफलम्यान कर्णबहादुर राणा, त्यसै गरेर दोस्रो विश्वयुद्धमा सुबेदार लालबहादुर थापा, त्यसै गरेर सुबेदार नेत्रबहादुर थापा बर्माको लडाइँमा पाउनु भएको थियो उहाँले। अनि पाल्पा र मकवानपुरको राज्यहरूको बारेमा मैले चर्चा गरेँ। त्यस बेला एउटा शक्तिशाली र प्रभावशाली मगर राज्यको रूपमा रहेको थियो। यसरी मैले के भन्न खोजेको भनेदेखि मगर संस्कृति नेपालको लागि नेपाली संस्कृतिहरूको विभिन्न पाटोहरूमा मगर संस्कृतिको र मगर भाषाको उल्लेखनीय योगदान छ र यसरी नेपालको एउटा विशाल संस्कृति सिर्जना गर्नको लागि मगर संस्कृतिको महत्त्वपूर्ण योगदान छ। यहाँहरूको अहिले हामीले सांस्कृतिक कार्यक्रमहरूबाट पनि हामीले थाहा पायौँ। अनि एउटा मगर एक ठाउँमा मात्रै सीमित छैन, मगरको उल्लेखनीय इतिहास छ। हाम्रो एक दुईवटा विद्वानहरूले यो कुरा अहिले जाँच गर्न खोजेका छन्। हङ्गेरी भन्ने राज्य युरोपमा छ। त्यो हङ्गेरी भन्ने राज्यहरूले उनीहरूले के भन्छन् भने आफ्नो राज्यलाई, आफ्नो राज्यको नाम माग्योर उर्साक भनेर भन्छ। उर्साक भने कन्ट्री भने हो, माग्योर भनेको मगरहरूको राज्य भने हो। र अब त्यसमा चाहिँ अहिले अनुसन्धान भइरहेको छ, उनीहरूको त्यहाँसम्म प्रभाव छ। त्यस्तै गरेर नेपालमा पहिला बुद्ध धर्म नेपालबाट चाहिँ मङ्गोलियामा पाल्पाबाट अथवा मगर राज्यबाट नेपालमा बुद्ध धर्मको प्रचार पाल्पाबाट सबभन्दा पहिलोचोटि मङ्गोलिया पुगेको थियो। अनि नेपालीहरूलाई नेपालीहरूले पाल्पाबाट आएको हुनाले त्यसलाई नेपालीहरू जसलाई पनि मङ्गोलियनहरूले के भन्थे भने पाल्पालाई उनीहरूले प भन्न जान्दैनथे, बा भन्थे। अनि पाल्पाको बासिन्दा भएको हुनाले बालबाहो भन्थे उनीहरूले। नेपालबाट आउने कुनै पनि मान्छेहरूलाई बालबाहो भनेको पाल्पाको बासिन्दा भने हो। त्यस बेला पाल्पा राज्य एउटा समृद्ध राज्य थियो, उनीहरूले बालबाहो भन्थे। अनि पछि पछि गएर नेपाली कलाकार अरनिकोलाई पनि उनीहरूले बालबाहो भने, नेपालबाट गएको हुनाले बालबाहो भने। पछि पछि नेपालीहरूले त्यो बालबाहोलाई अलिक बिगारेर पछि बालकृष्ण सङ्घहरूले नाम लेख्दाखेरि अरनिको नाम बलबाहु भनेर लेखे। वास्तवमा उनीहरूले त्यस बेला बुद्ध धर्मको प्रचार सबभन्दा पहिला मङ्गोलियासम्म पुगेको थियो। त्यो मङ्गोलियाको कतिपय नामहरू बडो इन्ट्रेस्टिङ छ, त्यो धेरै रिसर्च हुन बाँकी छ। मङ्गोलियाको एउटा राजधानीको नाम छ उलान बातोर। उलान बातोर भनेको त्यसको नेपाली अनुवाद हेर्नुहुन्छ भने लालबहादुर भने हो। उलान भनेको रेड हो, बातोर भनेको ब्रेड भने हो, रेड ब्रेड भने हो। त्यस्तै गरेर अर्को तिनीहरूको एउटा ठुलो स्क्वायर छ, त्यो स्क्वायरको नाम सुखबातोर भन्छ। यस्ता कुराहरू पनि हाम्रो पहिला पाल्पाबाट अथवा पाल्पाको मगर राज्यबाट त्यस बेला मगर राज्यबाट मङ्गोलियासम्म पुगेर त्यस्तो प्रभाव परेको थियो भनिन्छ। उनीहरूको नेसनल हिरोको नाम नै सुखबातोर हो र सुखबातोर स्क्वायर भन्ने मङ्गोलियाको तपाईँको म त्यहाँ मङ्गोलिया पुगेको थिएँ पहिला। मङ्गोलिया पुग्दाखेरि सुखबातोर भन्ने स्क्वायर छ, त्यो त्यहाँको नेसनल हिरोको नाम हो। र यो सबै मैले भनेको के छ भनेदेखि सबै मैले भनेको यो सम्पूर्ण कुराको सार के हो भने नेपालको सांस्कृतिक इतिहासमा विभिन्न रूपले फैलिएको सांस्कृतिक इतिहासमा मगर जातिको आफ्नै एउटा योगदान, ठुलो योगदान छ, एउटा बहुमूल्य इतिहास छ र नेपाललाई संसारभर चिनाउनको लागि हाम्रा पुर्खाहरूले, मगर पुर्खाहरूले ठुलो योगदान दिएका छन्। अब यसमा विभिन्न चर्चाहरू आउँछन्, विभिन्न इतिहासकारहरूले चर्चाहरू गरेका छन्। मिचा खान, खान्सा खान, त्यसै गरेर सिद्ध लखन थापा, गङ्गाराम मगर, शहीद लखन थापा, विराट थापा, सर्वजित राणा, बुद्धिबल राणा, अभिमान सिंह राणा जस्तो नेपाली इतिहासका प्रसिद्ध, नेपाली इतिहासका नेपालका निर्माणकर्ता मध्ये, नेपालका कैयौँ निर्माणकर्ताहरूमध्ये र प्रसिद्ध व्यक्तित्वहरूमध्ये मगर व्यक्तित्वहरू पनि पर्छन्। यसरी आफ्नो पुर्खाहरूलाई सम्झिएर, आफ्नो संस्कृतिलाई सम्झिएर तपाईँहरूले आफ्नो जुन यो कल्चर मनाउनको लागि जुन योगदान दिनुभएको छ, गर्नुभएको छ, जमर्को गर्नुभएको छ, त्यो निश्चय पनि प्रशंसनीय कुरा हो। र यस्ता कुराहरू आउँदा दिनहरूमा पनि अझ हामीले अझ यसलाई बढाएर लिएर जान सकौँ र आफ्नो संस्कृतिलाई, आफ्नो कल्चरलाई जीवित राख्न सकौँ। अनि यही शुभकामनाको साथसाथै अलि मिलाउँ है, यही शुभकामनाको साथसाथै म यहाँहरूसँग बिदा लिन चाहन्छु र यस माघे सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, उन्नति र प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आज यस माघे सक्रान्ति सांगीतिक साँझका प्रमुख अतिथि महामहिम राजदूत श्री प्रहलाद कुमार प्वाथेङज्यूलाई। उहाँले नेपाल र विश्वभरि छरिएर रहेका मगरहरूको इतिहासको बारेमा विविध कुराहरू झल्काएर जानुभएको छ। हामीले उहाँबाट विविध कुराहरू, हामीले नजानेका कुराहरू सिक्ने मौका पायौँ। त्यसकारण फेरि पनि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महामहिम राजदूतको लागि सम्पूर्ण दर्शक महानुभावहरूले ताली बजाइदिनु प्लिज। र हाम्रो मगर समाज इजरायललाई मना गर्बुजा मगरबाट एउटा गारा भन्छौँ हामी, गारा प्रदान भएको छ। उहाँ मना गर्बुजा मगरलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ मगर समाज इजरायलको तर्फबाट, साथै उहाँको प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ।
टाढा छु म, नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। दुई दिन यसो फेसबुकमा के बोलेकी थिए, यो लतालाई दिलकी रानी भन्न खोज्नुहुन्न, यो लतालाई दिलकी रानी भन्न खोज्नुहुन्न। धन्यवाद।
यो मुक्तक सँगसँगै अबको क्रममा हामी पस्कन चाहन्छौँ थाली नृत्य, नेपालीको संस्कृति झल्काउने, मगरहरूको संस्कृति झल्काउने नृत्य थाली नृत्य, जसमा नृत्य गर्दै हुनुहुन्छ कलाकार विष्णु गर्बुजा मगर। सुनको जन्तर मायाको बोलीमा जादु मन्त्र।
मायाको बोलीमा हो जादु मन्तर। विष्णु गर्बुजा मगरज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
अब भने साथीले मन फर्काइन, अब पो अनेकै होला जस्तो है। अब फेरि साङ्गीतिक माहौललाई तताउन चाहन्छौँ। साङ्गीतिक माहौललाई तताउनको लागि आदरणीय सम्पूर्ण हाम्रा महानुभावहरूलाई मनोरञ्जन दिनको लागि अब फेरि अर्को गीत नृत्य पेश गर्ने जमर्कोमा छौँ। को गीत बजाउँदैछौँ। सम्पूर्ण महानुभावहरू नाचेर रम्न सक्नुहुनेछ, सबै अगाडि आएर नाच्न सक्नुहुनेछ, आफ्नो स्थानमा नाच्न सक्नुहुनेछ, रम्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ।
हुर्राको गीत ट्युन गरिदिनु हुन डिजे ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र हाम्रा अतिथिज्यूहरूलाई पनि कृपया यो हुर्रामा नाचेर साथ दिनको लागि र नाचेर रमाउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो चाहिँ
एकदमै नाच्न सम्पूर्ण महानुभावहरू रमाउनुपर्छ यो। अतिथिज्यूहरू पनि कृपया नाचिदिनु होला।
सबैजना उठौँ, सबैजना। कार्यक्रमको अन्तिम साङ्गीतिक हो, आउनुहोस् सबैजना माथि बस्छ।
कार्यक्रममा सहभागी हुनुभएका हाम्रा इजरायलमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र हाम्रो मानव समुदायले आफ्नो इतिहासमा प्राप्त गरेको सबैभन्दा उपलब्धि भनेको भाषा र संस्कृति विकास हो र सांस्कृतिक विकासको स्थापित बिन्दु भनेको हाम्रो चाडपर्व नै हो। र हाम्रो मगर समुदायको उदय सँगसँगै र सामाजिक अभ्यास सँगै तमाम चाडपर्वहरू मध्ये हाम्रो मगरहरूले विशेष रूपमा मौलिक रूपमा चाडपर्व मनाउँदै आइरहेको माघे सङ्क्रान्ति हो। र हाम्रो नेपालमा माघे सङ्क्रान्ति नेपालका सम्पूर्ण धेरैजसो सबै जातिहरूले मनाउने गरिन्छ। र हाम्रो मानव समुदायमा प्राचीन कालदेखि नै हाम्रा जीव पुर्खाहरूले जति बेला घुम्ते युगहरू थियो त्यति बेला जति बेला हाम्रो चाहिँ अन्न अनाजको उत्पादनको अवस्था थिएन त्यति बेलादेखि नै हाम्रा पुर्खाहरूले यो माघे सङ्क्रान्तिको दिन तरुल, कन्दमूलहरू, भ्याकुरहरू आदि इत्यादि शिकार खेलेर जिउने चलन थियो। त्यति बेलादेखि नै मगर समुदायले, मगरहरूको प्राचीन पुर्खाले यो माघे सङ्क्रान्ति आफ्नो चेलीबेटीहरूलाई बोलाएर पूजाआजा गरेर यो गिना भ्याकुर आदि इत्यादि फलफुल खाएर मनाउने चलन सुरुवात गरेदेखि अहिले त्यति बेलादेखि यो सुरुवात भयो र त्यसभन्दा अगाडि यस्तो चाडपर्व मनाउने कुनै विकास भएको थिएन। र माघे सङ्क्रान्तिको बारेमा भन्नुपर्दा हाम्रो यामिसी मामाज्यूले पनि भनिसक्नु भएको छ र हाम्रो ज्योतिष शास्त्रका अनुसार भन्ने हो भने 16 तिथिको हिसाबले माघे सङ्क्रान्तिको दिनदेखि सूर्य धनु राशिमा उत्तरायण हुने भएको हुनाले धनु राशिबाट मकर राशिमा उत्तरायण हुने भएको हुनाले माघे सङ्क्रान्ति भनेर चाहिँ भनिएको छ। र सूर्य साधारणका हिसाबले सूर्य सबै राशिमा प्रविष्ट हुने भएको हुनाले पनि कर्कट राशिको प्रवेशलाई साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिको प्रवेशलाई मकर सङ्क्रान्ति भनेर चाहिँ भनिएको हुन्छ। र धार्मिक हिसाबले यी राशिहरूमा चाहिँ सूर्यको प्रवेश गरेको विशेष महत्त्वपूर्ण महोदयज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदी दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक हार्दिक बधाई शुभकामना टक्राउँदै आजको यस कार्यक्रमलाई म यही विसर्जन गर्न चाहन्छु। ल हस्, धन्यवाद।
जतिसुकै फराकिलो होस् विश्व, संचारले साँगुरिन्छ। जतिसुकै टाढा हौँ हामी, प्रविधिले नजिक ल्याउँछ। संचारको बाटो भएर हामी तपाईलाई पछ्याइरहन्छौँ। तपाई विश्वको जुनसुकै कुनामा भए पनि लगन www.newsdiary335.com।